हामी जुम्लामा सुनको अन्डा खाउँछु भन्ने नेताले अहिलेसम्म माउको अन्डा पनि देखाएनन्। कति महिला पीडा छन्, कति महिलाले भुलाएर नेता गरेका छन्। अहिले हामी महिला एकजुट हातभन्दा हात जोडेर ऊ नेता आएपछि सुनको अन्डा दिउँला भन्ने नेतालाई तिनको नमस्ते तिनी त्यो राख्ने, आफ्नो डोको बोकेर आफ्नो वनतिर जाने भन्ने सल्लाह गरिराखेकी छन् महिलाले।
त्यही भएर त मैले आज अहिले केही बाचा गरे नै त। भोलि चुनाव जितेका दिनमा यहीँनिर आएर दिदी तपाईँहरूसँगै बसेर के के विकास गर्ने म कुरा गरौँला के। किनभने आज तपाईँकन मैले झुटा बाचा खुलाएर पठाएँ भने यो माला भोलि मेरा लागि विष हुन्छ। किनभने त्यही भएर मैले एउटा कुरा पनि तपाईँलाई बाचा गरेको छैन है। किनभने भोलिको कुरा भोलि गरौँला, तर अहिले तपाईँले के भन्नुहुन्छ भने एकपटक हलोमा भोट हालेर मलाई जिताउनुहोस्, म यहीँ लोर्पा आउँछु। नत्र आज म बजारमा आमसभा गर्थेँ, त्यहीँबाट गइहाल्थेँ होला नि त, किन आउँथेँ? तपाईँका यस्तै यस्तै कुरा आउँछन् भनेर हुन्न आए आउँ। बाहुने हलो हो, त्यही भएर मैले तपाईँलाई अनुरोध गरेँ। के हो तपाईँ थाहा नै हलो देखिए नै? तपाईँ बोल्ने हो? ल ल
दिन्छ, धन दिन्छ,
कति दिन्छ?
खाने पर कोही ऊ निका मान्छे जनतामा काम गरौँ, काम गरे आज एक रुपियाँ ल भोलि एक रुपियाँ, आज 2-3 महिना काम गरे त्यहाँ जनता गट्काउँछन्, हामीलाई काम गर्ने साह्रो।
तपाईँले भनेको कुरा आजसम्मका नेताले गरे, तपाईँले भनेको कुरा कुनै पनि गलत छैन, ठिक छ। तर म किन आएँ भनेपछि म तपाईँको छोरा या नाति उमेरको मान्छे हो, किन आएँ? यस्तै गरी जनता खडेका छन्। भोलि नेता भन्दाखेरि तपाईँको मनमा सम्मान होस् न, अहिले घृणा छ क्या, भोलि नेता हो भन्दाखेरि सम्मान होस् न, त्यसका लागि आएको छु। अहिले हम हप्तैकन भोट हाल्नुभयो, हाल्नु भने खेरै गयो नि। एकपटक तपाईँले हलोमा भोट हाल्नुहोस्, त्यसको जितेको पछाडि सबै गाउँलेलाई राखेर साथी बन्छ, त्यसभन्दा पछाडि आएर बल्ल तपाईँसँग म कुरा गर्छु।
बालबालिका, सानो बालबालिका छ, एलकेजी पढ्ने, युकेजी पढ्ने बालबालिका छ भने भारी यत्रो यत्रो भया, भारी यत्रो झोला भया हुन्छ। त्यो झोला बोक्न नसकेर बालबच्चा धेरै उ भएका छन्।
जुम्लाको लागि मात्र होइन, यो देशभरिको समस्या हो। यो भयभरका किताब बोकाएर केटाकेटीकन बल्ल बल्ल उड्न नसक्ने भारी बनाउँदान् तपाईँको आँखामा अलिकति भए पनि खुसीको आँसु आओस् भनेर आएको छु। साथ दिनु होला, म त्यति भने हजुरहरूलाई, अरू मैले किन ठुलो कुरा गर्ने। सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ तपाईँहरूलाई। किनभने म अहिले प्रतिनिधि सभाको सांसदका लागि, यानि कि सङ्घीय सांसदका लागि उम्मेदार छु। तपाईँले कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नु हुँदैन होला, बुढापाकाले चिन्नु भएको छैन होला, अब युवा साथीहरूलाई थाहा होला म ज्ञानेन्द्र शाही हो भनेर। तर तपाईँ सबैलाई एउटा कुरा म के भन्छु भने यो जुम्लामा आउँदाखेरि दुईटा कुराको फरक पाएँ मैले। हामीले आज कुकुरको जस्तो जिन्दगी भोगेका छौँ। ओइ जुम्ली थ्याङ्चो आयो भन्दा बुझ्नुभयो, फाटा कपडा लगाएको कोही मान्छे आयो भने, फाटा कपडा लगाएको कुनै मान्छे आयो भने जुम्ली आयो भन्छन्। अहिले त सान छ त, त्यो लोर्पाली, त्यो माथिल्लो लोर्पाली, म तल्लो रोर्पा, कहाँ परपट्टि गएर गुठी चौर पाटा पटमारा भन्ने भए, तल अलिकति हामी बजार आउँ भन्ने भए, सबै कुरा गर्दा नै आउँछ, आफू आफूमा छ। तर यो जुम्ला जिल्ला छटक्क छोडेर तपाईँ अलिकति मात्र बाहिर जानु भने हाम्रो परिचय सबैको जुम्ली हो। यस्तो पीडा भोगेको छु मैले जीवनमा, हरेक मान्छेको जीवन बनाउनु छ भनेर आएको छु म। तपाईँको सांसद हुन नसकेर म यहाँ आएको होइन, तपाईँहरूको आफ्नो भविष्य बनाउने हो, मलाई भोट हाले होइन, तपाईँहरूको एउटा भविष्यको कुरा छ। सम्झिनु त एकछिन। आज तपाईँहरू अलग अलग पार्टीको होला, कोही त मैले भाषण गरेन, कुरा गरे पनि रिस उठ्टो होला भित्रबाट। किन रिस उठ्टो होला भनेपछि तिनका नेताले दिमाग हुँदो बल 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 गोबर हाले नि त माथि त खोपी खोपिकन। के भने आम्मै आम्मै राजावादी आइयो भन्दान, कोही कोही मण्डले आइयो भन्दान, कोही हेर्न बोलेको भन्दान, त्यो फल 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 हुक्कैकन बल सिकाइएको छ माथि त, यसै गरिकन यसै गरिकन रात दिन कोचिङ गरिकन रिस मान्दा हो, कोही रिस उठ्टो, तर एकछिन छातीमा हात राखेर सोच न, छातीमा हात राखेर आँखा चिम्म गरेर सोच, ज्ञानेन्द्र शाहीले यो जुम्लाको जीवन परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने कुरा मेरा कामले हेरेर सोच, त्यसपछि मात्र मलाई भोट हाल, होइन भने भोट नहाल भनेर म भन्न आएको आज तपाईँहरूलाई। के छ अवस्था एकछिन सम्झिनुहोस् त तपाईँ। भोलि मैले चुनाव जितेर यहाँ तपाईँको 20 अर्बको बजेट ल्याइदिएँ भने के म गएर भोट हाल्ने मान्छे मात्र सुविधा लिने हैन? जो आज मलाई भोट हाल्दैनन् तिनले पनि सुविधा लिन्छन्। जसले आज तपाईँको अप्ठ्यारोमा परेको छ सबैको विकास हुन्छ।
जो आज यो ज्ञानेन्द्र शाही भन्ने मान्ट फटा भन्दै बुरुक बुरुक उफ्रिँदै पछाडि उफ्रेर मेरो विरुद्ध गरेका छन्, तिनैका छोराछोरीको भोलि भविष्य बन्छ। त्यसका लागि भए पनि एकपटक यो केन्द्र हल्लाउन लागि मलाई भोट हालेर पठाउनुहोस्। अहिले म केही बाचा गर्दिनँ तपाईँलाई। हरेक नेताहरू आए, कसैले भने घर घर बाटो भने, कसैले भने काला काला सडक ल्याइदिन्छु, घर घर पानी, म केही बाचा गर्दिनँ। किनकि अहिले साथको मात्र तपाईँको जीवन छैन नि मेरो। किनभने जीवन त यति मात्रै छैन नि। अहिले म 30 वर्षको भएँ उमेरले, तपाईँको कोही कसैको भाइ छोरा उमेरको मान्छे हो। 30 वर्षको उमेरमा म आज प्रतिनिधि सभाको सङ्घीय सांसदको चुनाव लडिरहेको छु। जुम्लामा सधैँ यही मान्छे पठाउने हो, यिनै मान्छे पठाउने हो भने चुनावै किन गर्नु? चिट्टा हाल भन्दा हुनु, छक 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 गरेर चिट्टा हाल, त्यही मान्छे पठाओ। फेरि पनि के हुनेछ? हिजो के भयो, आज के भयो र भोलि के हुन्छ? हाम्रामा के गर्छन् भनेपछि जोही छोडिने ल्यान पार्टी छोड्ने नै, बरु घर जोही छोडिने ल्यान पार्टी छोड्ने नै। आज जुम्लाको स्याउ 30 रुपियाँ किलो पनि बिक्री हुँदैन। आज एकैछिन पत्रिका पढ्नुहोस् त, मुस्ताङमा कोही आफ्नो आफन्त कोही पुलिस उलिस भएका छन्, कोही व्यापार गर्न गएका छन्, कोही मुक्तिनाथको दर्शन गर्न गए, सोध्नु त कति छ किलोको भन्नु त 150 रुपियाँ किलो बोटमा बेच्दा हुन्छ। बोटाउँदो हाम्मा आउँदो 30 रुपियाँ, अझ पनि क्या त व्यापारी भयो भयो त मुस्याउ कुहिया छ, अझ 20मा झार भन्दा बिचराहरू कुहिनुको सट्टा बरु 20मा होइन 10 रुपियाँ किलो भए पनि दिनु बेस्ट भनेर किसानले 10-20 रुपियाँ किलो स्याउ बेच्नु परेको छ। अब सरकारले किन्यो भनेपछि त सरकारी रेट हुन्छ, सरकारी रेट भयो भने कसैलाई टाउको दुखाइ हुँदैन। किसानले उत्पादन मात्रै गर्छ। आज 10 किलो स्याउ उत्पादन गर्नेले आज 1 क्विन्टल गर्नेले 2 क्विन्टल उत्पादन गर, 2 क्विन्टल गर्नेले 3 क्विन्टल गर न। किनभने जति छ ज्यादा गर, केटाकेटीहरूले क्यारम बोर्ड खेल्नुको सट्टा जाऊ र बाहिर काम गर। आज पैसा घरैतिर फल्छ, जुम्लामा सुन फल्छ, त्यो सुनलाई हामीले चिनेका छैनौँ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू एकपटक भोट परिवर्तन गरिदिनुहोस्, एकपटक मेरो हलोमा चुनाव चिन्हमा भोट हालिदिनुहोस्। नेता भन्नै नभन्दा म, किनभने यो नेता भन्नेकै झुटो बोल्ने अर्को शब्द जस्तो लाग्छ मलाई। तपाईँको समस्या सुन्छु र यो नेताहरूबाट गर्ने कार्यक्रमले गर्दा प्लिज मलाई भन्छु, मलाई नेता पनि नभनिदिउ भन्दाखेरि घिन लाग्न थाल्यो आजभोलि। त्यही भएर म तपाईँलाई अनुरोध गर्छु। अनि अर्को, सेवा गर्दैन तिमी चिन्नलाई आएन, म चिन्नलाई जुम्ला आएको होइन दिदी, जुम्ला म सेवा गर्नलाई आएको हो। एकपटक जितेर पठाएपछि केही गरौँला, जितेरै पठाउनु भएन भनेपछि ठिकै छ त, के गर्नु त, अरू के भन्नु छ र होइन। जुम्ली जनताले आफ्नो खुट्टामा आफै पञ्चर हान्छन् भन्ने त मेरा बाबु के जान्छ।
अघिल्लो चुनाव गयो, अब संसदमाथि आउने चुनाव आयो। कतिले अगाडि जाने नेताले हामी जुम्लामा सुनको अन्डा पाल्छु देखाउँछु भन्ने नेताले अहिलेसम्म माउको अन्डा पनि देखाएनन्। कति महिला पीडा छन्, कति महिलाले भुलाएर नेता गरेका छन्। अहिले हामी महिला एकजुट हातभन्दा हात जोडेर ऊ नेता आएपछि सुनको अन्डा दिउँला भन्ने नेतालाई तिनको नमस्ते तिनी त्यो राख्ने, तिनको भोट हाल्ने ठाउँमा आफ्नो डोको बोकेर आफ्नो वनतिर जाने भन्ने सल्लाह गरिराखेकी छन् महिलाले।
अब तपाईँले भनेको कुरा सही हो, तपाईँले मात्र होइन, अस्ति त्यो यही कुरा माथि आज पटमारा गरेर अन्डा कहाँ छ भनेर कोरल्दैछ भन्दा थियो। यो कुरा के हो भने दिदी, त्यही भएर त मैले आज अहिले केही बाचा गरे नै त। भोलि चुनाव जितेका दिनमा यहीँनिर आएर दिदी तपाईँहरूसँगै बसेर के के विकास गर्ने म कुरा गरौँला के, किनभने आज तपाईँकन मैले झुटा बाचा खुलाएर पठाएँ भने यो माला भोलि मेरा लागि विष हुन्छ। किनभने त्यही भएर मैले एउटा कुरा पनि तपाईँलाई बाचा गरेको छैन है, किनभने भोलिको कुरा भोलि गरौँला, तर अहिले तपाईँले के गर्नुहोस् भने एकपटक हलोमा भोट हालेर मलाई जिताउनुहोस्, म यहीँ लोर्पा आउँछु। नत्र आज म बजारमा आमसभा गर्थेँ, त्यहीँबाट गइहाल्थेँ होला नि त, किन आउँथेँ? तपाईँका यस्तै यस्तै कुरा आउँछन् भनेर हुन्न आए आउँछु, त्यसका लागि म आउँछु फेरि एकपटक। अब डोको बोकेर घरतिर जाने होइन, तपाईँले डोको बोक्न थालेपछि मैले चुनाव हारिहाल्छु, तपाईँको सुनो अन्डा सुनै अन्डामा भइन्छ। सुनो अन्डालाई साँच्चै लोकल माउको अन्डा गर्नका लागि यसपटक हलोमा भोट हालिदिनुहोस्, एकपटक जिताएर पठाउनुहोस् न तपाईँले। अरू केही गरिन भने पनि तपाईँको बालबच्चाले भोलि आमा त्यही मान्छे जिताएर पठाएर ठिक्कै राम्रो गरे हौ भनेर भन्ने बनाउने छु आमा। हस्, धन्यवाद, म तपाईँलाई यति नै कुरा गरेँ।
तपाईँको जुनसुकै पार्टीबाट भए नि हाम्रो घर दैलोमा आइसक्नु भएको छ। प्रत्येकले पार्टी छोडेर एकचोटि हलो चुनावमा भोट हालेर विजेता, बहुमतले विजेता गरौँ भन्ने आग्रह गर्दछु। सामाजिक सञ्जालमा पहिला पनि सुर्खेतमा उहाँको कार्यक्रम हुँदाखेरि हरेकले मन पराउनु भएन, लट्ठी चार्ज ढुङ्गादेखि लिएर धेरै आक्रमण भयो। त्यही सुर्खेतमा फेरि आउँदाखेरि उहाँलाई हजारौँ 50-60 हजार जस्तो जनता आएर उहाँले धेरै सम्मान पाउनुभयो। उहाँले म यही नै भन्न चाहन्छु। धन्यवाद।
हो, 13 पटक जेल हाले 2 वर्षमा। यो चितवनमा भाला हानेको हो, यो चितवनमा। सुर्खेतमा म तपाईँको जुम्ला सामान ल्याउँछु भन्दाखेरि त्यहीँ कुटपिट गरेर मलाई रोके। तर म बाँचेर पटक पटक मरेर बाँचेर आएको छु। तपाईँको यहाँ जुम्ला आएको छु काठमाडौँ छोडेर। म तपाईँलाई रुवाउनलाई होइन, तपाईँको आँखामा अलिकति भए पनि खुसीको आँसु आओस् भनेर आएको छु। साथ दिनु होला, मैले त्यति भने हजुरहरूलाई। अरू मैले किन ठुलो कुरा गर्ने?
म के भन्न चाहन्छु भने अब हाम्रो अब यति नेता आए होइन, सबै नेता आए, म यस्तो गर्छु उस्तो गर्छु भनेर गए, अधुरो बनाएर गए। अहिले अर्को अब नयाँ नेता आउनुहुने नेतालाई म के भन्न चाहन्छु भने हाम्रो जुम्ला पिछडिएको जुम्ला देशमा कुना काप्चामा बालबालिकालाई केही भविष्य अगाडि बढ्थ्यो कि भन्ने मेरो आशा लागेको छ। तर एक अर्को के छ भने बालबालिका, सानो बालबालिका छ, एलकेजी पढ्ने युकेजी पढ्ने बालबालिका छ भने भारी यत्रो यत्रो भया, भारी यत्रो झोला भया हुन्छ। त्यो झोला बोक्न नसकेर बालबच्चा धेरै भएछन्। त्यही भएर एउटा हाम्रो पिछडिएको कुना काप्चामा हाम्रो बालबालिकालाई एउटा गाडी व्यवस्था गरेर बच्चालाई स्कुल जाने र घर आउने व्यवस्था राम्रो भइदिएली भन्ने आशा गर्दै दुई कुरा टुङ्ग्याउँछु। हस्ते नमस्कार।
देशभरि के छ भने एलकेजीको बच्चालाई 20वटा बुकसम्म हालिदिएको भेटेको छु मैले। त्यो नहुने हुने बोझ छ। यो शिक्षा मन्त्रीसँग पनि एक फेरि कुरा भएको छ। तपाईँ यहाँ जुम्लाको लागि मात्र होइन, यो देशभरिको समस्या हो। यो भयभरका किताब बोकाएर केटाकेटीकन बल्ल बल्ल उड्न नसक्ने भारी बनाउँदान्। अब भारत र तपाईँको अमेरिकातिर एउटा किताब लगेर पनि तिनीहरू विश्वका सबभन्दा ठुलै मान्छे भएछन्। अनि हाम्रो त यति किताब बोकेर पनि जाहिर भएन। त्यही अब यो हुने नहुने तपाईँको खर्चिलो व्यवस्था गरेका छन् केही बोर्डिङहरूले। यिनीहरूलाई हामी कारवाही गर्छौँ र यिनीहरूको तपाईँको शिक्षाको संरचना नै चेन्ज गर्छौँ। हस्, धन्यवाद। मैले त्यही भनेको भाउने हलो हो, त्यही भएर मैले तपाईँलाई अनुरोध गरेँ। के हो तपाईँ थाहा नै हलो देखिए नै? तपाईँ बोल्ने हो? लौ लौ बोल्नु। सबैलाई मेरो के छ भने अनुरोध आग्रह के छ भने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो आग्रह अनुरोध के छ भने यो माथि लोर्पाका दाजुभाइ दिदीबहिनीलाई म आज किन यहाँ आएको थाहा छ? भोलि तपाईँले म कहाँ भेट्न जानु होला, भेट्न जानु घर कहाँ हो भने माथि लोर्पा भन्नु होला। हो, म यदि यहाँ नआइदिए भए के भन्ने थिएँ, कहाँ थियो भाउ भनेपछि त्यो ए माथि लोर्पा हो हजुर सर भन्थे। तर आज यहाँ आएपछि अब म के भन्न सक्ने भएँ भने कहाँ थियो त्यो हरियो टिनाले माथिल्लो घर हो कि भाउ पर पोरिपट्टिको भन्न पाइने भयो। यसका लागि आएको छु, तपाईँको घर आँगनमा आएको छु, तपाईँको अगाडि मैले टोपी राखेँ। यसपटक जुम्लामा आफ्नो केटाकेटीको भविष्यका लागि बर्बाद नगर्नुहोस्। यिनीहरूले पैसा ल्याएर आए पनि पैसा घच्चागच खाइदिनु, भोट हलमा छप्पा छप लगाइदिनु। यति काम गर्नुभयो भने बल्ल जुम्ली जनता हुनुहुन्छ।
अनि सरकार दिन्छ, धन दिन्छ, एकजना दिन्छ, एकजना खाने पर कोही ऊ निका मान्छन् जनतामा काम गरौँ, काम गरे आज एक रुपियाँ ल भोलि एक रुपियाँ, आज 2-3 महिना काम गरे त्यहाँ जनता गचकाउँछन्, हामीलाई काम गर्ने साह्रो।
कति दिन्छ तपाईँले भनेको कुरा आजसम्मका नेताले गरे, तपाईँले भनेको कुरा कुनै पनि गलत छैन, ठिक छ। तर म किन आएँ भनेपछि म तपाईँको छोरा या नाति उमेरको मान्छे हो। किन आएँ थाहा छ? म काठमाडौँबाट पनि चुनाव जित्थेँ, जुम्ला किन आएँ? यस्तै गरी जनता ठगेका छन्। भोलि नेता भन्दाखेरि तपाईँको मनमा सम्मान होस् न। अहिले घृणा छ क्या, हो भोलि नेता हो भन्दाखेरि सम्मान होस् न, त्यसका लागि आएको छु। तपाईँले एकपटक अरू केही नगर्नु। अहिले हम हप्तैकन भोट हाल्नुभयो, हाल्नु भने खेरै गयो नि। एकपटक तपाईँले हलोमा भोट हाल्नुहोस्, त्यसको जितेको पछाडि सबै गाउँलेलाई राखेर साँच्ची भन्छ, त्यसभन्दा पछाडि आएर बल्ल तपाईँसँग म कुरा गर्छु।
अनि हामीले केही अनि।
लागि गर्नु त्यो हजुरको शुभ नाम?
गोर्खाबहादुर बोहरा।
ल यता।
चोरलाई हात काटेर फाल्ने, बलात्कारीलाई फाँसी, मान्छे मारेपछि त्यसलाई फाँसी, भ्रष्टाचारीलाई गोली ठोक्ने। कानुन बलियो चाहिँ भयो भने सब बलियो हुन्छ कि।
हस् भयो हजुरको। मलाई यता म यसको जवाब दिन्छु।
त्यो हो सर है।
गोर्खबहादुरजीले चाहिँ कडै कानुनको विषय ल्याउनु भयो, धन्यवाद गोर्खबहादुरजी। उहाँले भनेको कुरा सत्य हो, किनभने अहिले फ्रस्ट्रेसन भइसक्यौँ हामी। आज एकजना मान्छे चोरेर जाने भयो, भोलि एउटा दिनबाट जेलबाट छुटोला र फुलमाला लगाइकन आउँदैछ। हेर्नुहोस्, अब त्यही भएर अहिले नेपालको संविधानलाई हामीले परिवर्तन गर्ने भनेका छौँ। संविधानका केही बुँदा परिवर्तन गर्छ, जस्तै तर के छ भने कानुन परिवर्तन गर्ने ठाउँमा तपाईँले संसद बनाउने हो। संसदभित्र तपाईँको कुरा हेर्दै गर्नु होला, मैले बाचा गरेको छु। तपाईँले जिताएर पठायो भने यस्तो कुरा पनि सदन चाहिन्छ भने म संसदभित्र उठाउँछु। हस्, धन्यवाद।
म के भन्न चाहेको छु भने जबसम्म ज्ञानेन्द्र शाही यहाँ किन आउनुभएको छ, उहाँ आएपछि उहाँ के गर्न आउनुभएको छ, अहिले माग पुरा हामीले राखेर हुनेवाला छैन। जबसम्म हामीले अत्याधिक बहुमतले भारी पुर्याइकन उहाँलाई पठाउनु, हामी सबै मिली हामी जनतावादी दायित्व छ। हामीले जसरी भए पनि यो अत्याधिक बहुमतले विजय गराए भारी पठाएपछि हामीले माग पुरा गर्ने कुराहरू भोलि भविष्यको दिन आउनेछ र हामीले सबैभन्दा हामी आफै जानौँ, हाम्रा गिदीमा गोबर राखेर नबोलौँ, नबसौँ। देश हल्लिएको अवस्थामा आज यो ज्ञानेन्द्र शाही भन्ने देश हल्लिसकेको छ भने यसलाई चिन्नु मात्रै नयाँ मान्छे पठाउँ, त्यो ठाउँ सम्बन्धित ठाउँ पठाइसकेपछि हाम्रो भन्ने बाटो आउनेछ र त्यति बेलामा सबैले नयाँ नेता कस्तो रहेछ भन्ने त्यो बेला चिन्नेछौँ। र हामी त्यो भन्न चाहेको छौँ, भारी मतले विजय गरी अत्याधिक बहुमतले विजय गराई उहाँले पठाउन सकौँ र हामी जितेर पठाउँ।
अहिले माग नराख भन्दा म अहिले नेता भएन, भोलि जितेर पठाउनु भयो भने गर्छु। हिजो अस्ति सांसदै नभएर पनि त गरेँ त, सांसदै हुनुपर्छ भन्ने छैन नि। त्यही भन्छु, खुसी हुनु के केही छैन, मजाले हाल्न मन लाग्छ हाल्नु, हाल्न मन नलागेपछि एकछिन सोच्नु, दिमागले मजाले गरिदिनु। म तपाईँलाई त्यति भने। अब मैले अरू के भन्नु त, अरू केही छ त बाँकी? जुम्ली छोरालाई पठाइदिनुहोस्। हस्, मैले त्यति भने, म तपाईँलाई सबैलाई अनुरोध गरेँ। ल बाई बाई भनौँ त। ल हस्, नमस्कार सबैलाई। अब अर्को कार्यक्रममा गएँ म।